बच्चा चाहिँ अब सानै बेलादेखि नेग्लेक्ट छ अरे, बच्चा जन्मियो, जन्मिसकेपछि पेरेन्ट्सले खासै मतलब गरेन होइन, नेग्लेक्टेड चाइल्ड, हामी यो बच्चा जन्माउन चाहँदैनथ्यौँ तर यो बच्चा जन्मियो, सो हामीलाई मतलब छैन यो बच्चाले जेसुकै गरोस् भन्ने छ, बच्चा त सानैदेखि नेग्लेक्ट भयो होइन।
हजुर। हजुर हजुर।
सो अब बच्चा हुर्किँदै गइसकेपछि हामी त सोसियल एनिमल न हौँ होइन, हामीलाई त जहिले पनि सोसियल इन्टरेक्सन चाहिन्छ नि।
उम्, उम्,
अब जुन केयर माया उसले पेरेन्ट्सबाट पाउनु पर्ने हो त्यो माया नपाइसकेपछि के हुने भयो, त्यो माया नपाइसकेपछि चाहिँ के हुन्छ, बच्चाले अब अटेन्सन सिक गर्न थाल्छ कि।
अँ,
अनि त्यो अटेन्सन सिक गर्न थालिसकेपछि बच्चा छुकछुक गर्न थाल्छ, बच्चाले अरूलाई पिट्न थाल्छ, बच्चाले होमवर्क नगर्ने, यो नराम्रो काम गरिसकेपछि पेरेन्ट्सले अटेन्सन दिने भयो नि त, किन यस्तो गर्यो भनेर गाली गर्ने भयो, एटलिस्ट इन्टरेक्सन हुने भयो होइन।
अँ,
सो त्यो अटेन्सन सिक गर्नको लागि पनि बच्चाले चाहिँ आफैले प्रब्लम्सहरू डेभलप गर्दै जान पनि सक्छ एउटा। अर्को भनेको चाहिँ उसको इन्भाइरोमेन्ट कस्तो छ त, उसलाई कसरी हुर्काइराखेको छ होइन।
उम्,
उसको अहिले त हुन त अहिले त न्युक्लियर फ्यामिली छ, प्राय फादर र मदरको मात्र रोल हुन्छ, तर जोइन्ट फ्यामिलीमा त थुप्रै मान्छेहरू हुन्छन्।
उम्,
सो हरेकसँग एउटा एउटा इन्टरेक्ट गर्दै जाँदाखेरि त्यहाँनिर उसको सिकाइ कस्तो भइरहेको छ होइन, कम्युनिटी अनुसार पनि बच्चाको प्रब्लम्सहरू फरक फरक हुनसक्छ।
अँ,
अनि अर्को भनेको जस्तै यो प्रेग्नेन्सी पिरियडमा पनि मदरलाई यदि स्ट्रेस भयो भने बच्चाहरूमा प्रब्लम्सहरू आउन सक्छ। त्यही भएर त यो प्रेग्नेन्सी पिरियडमा यो के भन्छ, गर्भवती महिलालाई औषधिहरू नखानु भन्छ नि त, त्यो केमिकल रियाक्सन हुन्छ प्रेग्नेन्सी वुमेन, प्रेग्नेन्ट वुमेन
अँ। त्यसलाई के मदरलाई स्ट्रेस भयो भने नि बच्चालाई पनि त्यसले इफेक्ट गर्छ र?
इफेक्ट गर्छ, त्यसले पनि इफेक्ट गर्छ। यो चाहिँ अब जस्तै सिम्पली बुझ्ने हो भने जस्तै महाभारतमा पनि त अभिमन्यु जन्मिँदाखेरि चाहिँ उसको आमालाई अभिमन्युले चाहिँ अब पेटबाटै त्यो के भन्छ यो
त्यो चक्रव्यूह समथिङ।
हो अभिमन्युलाई चाहिँ त्यो चक्रव्यूहमा कसरी जाने भनेर पेटबाटै सिकेर आएको भन्छ नि, त्यो यतिकै भनिएको होइन नि त।
अँ अँ
जस्तै बच्चा जन्मिने बित्तिकै अरू मान्छेहरूसँग बस्दाखेरि रुन्छ, अनि आफ्नो आमा बुवासँग बस्दाखेरि चाहिँ ऊ चुप्प लाग्छ।
उम्,
किन त भन्दाखेरि किनभने त्यो फिलिङ त्यो उसले वार्ममै सिकेर आएको हुन्छ कि होइन।
ए
सो प्रेग्नेन्ट वुमेनले यदि त्यस्तो मेडिकेसनहरू, एल्कोहल, सब्सट्यान्सहरू केही कन्ज्युम गर्यो भने त्यसले पनि इफेक्ट हुने भयो। अर्को प्रेग्नेन्ट वुमेनले एकदमै नेगेटिभ थिङ्किङ राखिरहेको छ, प्रेग्नेन्ट वुमेनलाई एकदमै स्ट्रेस भइरहेको छ भने त्यसले पनि बच्चामा चाहिँ इफेक्ट पर्न जान्छ।
ए, सो लाइक हामीले यहाँनिर पेरेन्टिङको कुरा अलिक धेरै निकालेको छौँ नि त होइन?
हजुर,
सो पेरेन्टिङले चाहिँ एउटा बच्चामा कस्तो खाले इफेक्ट राखिरहेको हुन्छ, कस्तो खाले इफेक्ट चाहिँ पारिरहेको हुन्छ त पेरेन्टिङले?
पेरेन्टिङले, ओके। सो अब पेरेन्टिङ साइकोलोजिकल्ली नै जाने, हाम्रो यो पडकास्ट नै साइकोलोजी हो भने अलिअलि थ्योरी पनि हुनु पऱ्यो होइन।
हजुर।
सो अब साइकोलोजिकल्ली जाने हो भने पेरेन्टिङ स्टाइल्सहरू पनि छन् होइन।
अँ,
भनेको पेरेन्ट्सले बच्चालाई कुन कुन तरिकाबाट अपब्रिङ गरिरहेको हुन्छ त।
उम्,
जस्तै एउटा अथोरिटेटिभ पेरेन्टिङ स्टाइल भन्ने छ होइन।
उम्,
अथोरिटेटिभमा चाहिँ के हुन्छ त, बच्चा त्यहाँनिर ओपन डिस्कसन हुन्छ, ओपन कम्युनिकेसन हुन्छ बच्चा र पेरेन्ट्सको है, जसमा चाहिँ पेरेन्ट्सले बच्चालाई डिसिजन लिनलाई हेल्प गरिरहेको हुन्छ, बट त्यहाँनिर सर्टेन रुल्स एन्ड रेगुलेसन एक्सपेक्टेसन्सहरू क्लियरली सेट गरेको हुन्छ पेरेन्ट्सले कि तिमी मेरो चाइल्ड हो, तिमीले यस्तै गर्नुपर्छ भन्ने हुन्छ होइन।
उम्, उम्,
अरू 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 यो पेरेन्टिङ स्टाइलमा चाहिँ जस्तै अब कुनैमा चाहिँ अथोरिटेरियन हुन्छ, पेरेन्ट्सले भनेकै जस्तो गर्नुपर्छ, चाइल्डको नसुन्ने होइन। अनि कोही चाहिँ अब एकदम सेक्योर हुन्छ, सेक्योर पेरेन्टिङ स्टाइलमा चाहिँ बच्चालाई प्याम्पर गर्ने गरिन्छ भने पर्मिसिभमा चाहिँ अब नेग्लेक्ट गर्ने गरिन्छ होइन।
उम्,
जुन अघि नै पनि हामीले डिस्कस गऱ्यौँ, अब नेग्लेक्ट गर्दाखेरि बच्चामा आउने प्रब्लम्सहरू छुट्टै हुन्छ भने यो बच्चालाई पेरेन्ट्सले आफ्नो इच्छा आकाङ्क्षाहरू दबाउँदाखेरि चाहिँ होइन, तिमीले मैले भनेको जस्तै नै गर्नुपर्छ भनेर जाने हो भने बच्चामा समस्याहरू आउन सक्छ।
उम्,
के त भन्दाखेरि सेल्फ स्टिमहरू लो हुने, बच्चाले आफू कन्फिडेन्ट भएर बोल्न नसक्ने होइन, डिसिजनहरू राम्ररी लिन नसक्ने।
उम्।
अनि यो सानो बेलाको यो प्रब्लम्सहरूले गर्दाखेरि ठुलो हुन्जेलसम्म पनि उसलाई आफ्नो करियरमा प्रब्लम्सहरू आउन सक्छ, करियर चुजिङ कुन पाथमा जाने हो त होइन, रिलेसनसिप प्रब्लम्सहरू आउन सक्छ, सिमिलरली वर्क प्रब्लमहरू आउन सक्छ। सो बच्चामा जे प्रब्लम हुन्छ त्यो ठुलो भइसकेपछि त्यस्तै नै देखिने हो।
जस्तै अब कस्तो भन्दाखेरि अब आफ्नो एक्सपिरियन्स सुनाउनु पऱ्यो भने चाहिँ जस्तै अब हामीलाई बच्चामा हुँदाखेरि स्कुलमा दामी कुट्थ्यो क्या म्याम, हुन्छ नि, जस्तो अब यहाँ ढाडमा कुटेको यहाँ घाँटीमा फिल हुन्थ्यो क्या। हो त्यस्तो अब स्कुलहरूमा पनि त्यस्तो कुटाइ खाइराख्दाखेरि चाहिँ लाइक बच्चाको मेन्टल हेल्थमा चाहिँ कस्तो इफेक्ट गरिरहेको हुन्छ म्याम?
अब कुटाइ खानु
ओ म्याम, डेन्जर कुटाइ खाएको, कुटाइ खानु चाहिँ। सो त्यसरी चाहिँ कस्तो इफेक्ट गरिरहेको हुन्छ त?
जस्तै अब त्यो जेनेरेसनबाट हामी पनि आएको हो होइन।
अँ
अब केटीहरूले त्यसो धेरै कुटाइ त खाँदैन, केटाहरूले खाने हो धेरै कुटाइ हो, जेन्डर वाइज केटाहरूले धेरै कुटाइ खान्छ।
अँ यहाँ जेन्डर बायस चाहिँ छ म्याम, होइन?
अब कुटाइ खाने केसमा यसले गर्दाखेरि पनि बच्चामा प्रब्लम चाहिँ आउँछ होइन बच्चाले। त्यही भएर अहिलेको पेरेन्ट्सहरू जो अवेर छन्, जो चाहिँ अब एजुकेटेड छन्, उनीहरूले चाहिँ बच्चालाई खासै पिट्दैन। बच्चालाई पिट्दाखेरि अथवा धेरै गाली गरिराख्दाखेरि चाहिँ बच्चाको साइकोलोजीमा इफेक्ट पर्न जान्छ। जस्तै एउटा भनेको साथीको अगाडि पिटिदिन्छ कहिलेकाहीँ होइन, साथीको अगाडि पिटिदिन्छ, अनि त्यसले गर्दाखेरि के भयो, ए मेरो पेरेन्ट्सले मलाई माया गर्दैन रहेछ होइन, मलाई त जसको अगाडि पनि पिटिदिन्छ, अब म कसरी जाने त्यो साथीको अगाडि भन्ने भयो।
अँ यो त पेरेन्ट्सले साथीको अगाडि कुट्यो भने, तर यसो टिचरले कुट्यो भने, कुट्नुभयो भने चाहिँ?
हो, टिचरले कुट्नु भयो भने पनि त त्यहाँनिर पनि त अब धेरै प्रब्लम्सहरू आउँछ नि त। जस्तै टिचरले कुनै एउटा बच्चालाई पिट्दाखेरि उसको हरेक कुरामा समस्याहरू देखिन थाल्छ। जस्तै एउटा भनेको पिट्नु भनेको त पनिसमेन्ट हो, पनिसमेन्ट दिइसकेपछि त्यसले रिभर्स इफेक्ट गर्छ होइन। मैले किन पनिसमेन्ट पाएँ, म नराम्रो भएर। राम्ररी हेर्ने हो भने पनिसमेन्ट पाएर बिहेभियर मोडिफाई भएको केसहरू पनि छ होइन, तर यो पर्मानेन्ट हुँदैन के। बच्चालाई कुट्दाखेरि चाहिँ अब यसले नेगेटिभली इफेक्ट पार्छ। जस्तै बच्चाले आफैलाई पनि क्वेसन गर्न थाल्छ कि म साँच्चीकै नराम्रो हो र, म नराम्रो भएकै कारणले गर्दाखेरि मेरो टिचरले मलाई पिट्नु भएको छ होइन। अब कतिपय केसमा बच्चालाई जस्तै 1देखि 100सम्म लेखेर आऊ भनेर टास्क दिएकोमा बच्चाले 1देखि 50सम्म लेखेको छ अरे, त्यो लेख्दाखेरि पनि बच्चाले पिटाइ खाइराखेको छ भने अब बच्चाले के सोच्ने भयो, मैले जति गरे पनि त पिटाइ नै खाँदो रहेछु नि त, भनेपछि मैले गर्न पर्दैन भन्ने कन्सेप्ट डेभलप हुँदै जान्छ कि। सो त्यसले गर्दा भोलिको दिनमा बच्चाहरूमा चाहिँ टास्कहरू कम्प्लिट नगर्ने खालको प्रब्लम्सहरू, सेल्फ स्टिम लो हुने होइन, मलाई चाहिँ अब कसैले पनि माया गर्दैन रहेछ, मैले जति गरे पनि मैले कुटाइ खाँदो रहेछु, मलाई नराम्रो हुन्छ नि, त्यो नराम्रो फिल, नेगेटिभ फिलिङ्सहरू चाहिँ धेरै डेभलप हुन्छ।